एलिस क्याफेमा छु। यो क्याफेलाई चाहिँ चौतारी क्याफे पनि भनिन्छ। नमस्कार and welcome to Health Television's presentation The Road Show. म तपाईँको होस्ट मनिषा तामाङ। कार्यक्रमको नाम the road so. हामीले सोच्यौँ रोड सो लिएर कति मन्दिर र पार्कमा मात्र जाने। सो आज हामी रोड सो लिएर आएका छौँ बाटोमा र यो बाटो कहाँ जाने होला भने यो बाटो जान्छ किर्तिपुरमा र सँगसँगै किर्तिपुरमा रहेको नेपालको सबैभन्दा ठुलो र पहिलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय पनि यही बाटोबाट जाने हो र तपाईँले मेरो पछाडि पनि टियुको गेट देखिरहनु भएको छ। सो हेरौँ कि आजको हाम्रो कार्यक्रम कस्तो हुनेवाला छ। आउनुहोस् अब कार्यक्रमलाई अगाडि बढाउँ। नमस्ते।
नमस्ते।
हजुरको नाम?
मेरो Rakesh Lama.
Hello.
Hello.
What's your name?
My name is Divya Bhatta.
अनि कता बस्नुहुन्छ नि?
म अहिले चाहिँ उता भक्तपुर बसिरहेको छु।
हजुर, अनि भक्तपुरदेखि यहाँ आउनु भएको?
थेसिस लिनको लागि आएको यहाँ।
सो तपाईँ चाहिँ टियुको स्टुडेन्ट होइन? के पढ्दै हुनुहुन्छ नि?
हजुर। म चाहिँ एग्रिकल्चरमा बिएससी मेरो भर्खर भ्याइयो अनि थेसिस सबमिट।
यो पढेर चाहिँ अब तपाईँलाई के गर्नु मन छ, कतिको स्कोप छ, के देख्नु भएको छ?
स्कोप त छ। म चाहिँ यो पढेर अब अहिलेलाई चाहिँ अब भर्खर सकेको छ, एमएससीको इन्ट्रान्सको लागि पनि तयारी गर्छु र लोकसेवाको लागि पनि तयारी गर्छु। अब
अनि यो पढेर चाहिँ अब एग्रिकल्चर पढेर चाहिँ हुन्छ नि अब नेपालमा त उता गएर के गर्ने मन छ कि अथवा कुनै सरकारी गभर्मेन्टमा नाम निकाल्ने के के सोच्नु भएको छ?
सकेसम्म चाहिँ म लोकसेवामा नाम निकालेर नेपालै बस्ने सोचेको छु।
ओके, अल the best त्यसको लागि।
Thank you so much.
अनि मेरो साइडमा चाहिँ येल्लो कुर्तीमा एकदम प्यारी बहिनी हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। हेलो, हजुरको नाम?
मेरो नाम सुस्मिता पौडेल।
अनि कता बस्नुहुन्छ नि?
म सीता पाइला।
सीता पाइलामा। अनि हजुर यहाँको स्टुडेन्ट हो?
हजुर, टियु।
टियुको?
हजुर।
सो मेरो साइडमा चाहिँ नि दुईजना क्युट प्रीति बहिनीहरू हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। नमस्ते, हजुरको नाम?
सन्ध्या सुवाल।
हजुरको?
अनुषा ढकाल।
सो फरेस्ट पढ्नु भएको भन्नुभयो होइन, यो पढेर चाहिँ अब के गर्न सोच हुनुहुन्छ?
अब त्यही धेरैले त सरकारी जागिर भन्छ नि, डिएफओ बन्ने, यदि आइएनजिओ एनजिओमा पायो भने त्यहाँ काम गर्ने, बाहिर पनि जाने, it depends.
त्यही It depends. तपाईँको?
सकेसम्म त यही नेपालमा बसेर काम गर्ने मात्रै बाहिर जाने हो।
अनि फरेस्टर भनेपछि त्यस्तो वन जङ्गल यस्तो उसकोमा आउँछ होइन, अनि त्यस्तो भनेपछि त अब के एउटा के नलेज के सिक्नुभयो त तपाईँले यो पढेर चाहिँ नि, एउटा के अझ के एक्स्ट्रा कुरा सिक्नुभयो कि?
अनि ट्री स्पेसिसहरूको नाम जानियो, कहाँ के पाइन्छ भनेर थाहा भयो, आफ्नो घर वरिपरिको प्लान्ट स्पेसिसहरू चिन्न सकियो।
अब तपाईँले त आफ्नो एरियाको मान्छेहरूलाई, लोकलको के भन्छ लोकालिटीको मान्छेहरूलाई पनि तपाईँले एजुकेट गर्न सक्नुहुन्छ होइन, इजिली।
सकिन्छ, युजहरूको त्यसको हुन्छ नि, अब मान्छेहरूलाई त्यसको जेनरल युजहरू, त्यसको इम्पोर्टेन्सहरू थाहा हुँदैन, अनि त्यसको बारे हामीले भन्यो भने ए त्यसको लागि पनि त काम लाग्छ नि भनेर मान्छेहरूलाई नलेज हुन्छ।
युजहरूको बारेमा थाहा भयो।
गर्ल पावर, ल गर्लले लिड गर्ने भने त झन् कस्तो राम्रो हुन्छ कि। All the best for your future girls है।
Thank you.
So म चाहिँ रोड सोबाट हो र तपाईँलाई चाहिँ म केही प्रश्नहरू सोध्छु है, र प्रश्नको उत्तर आएर दिए पनि हुन्छ, नआउँदा पनि केही छैन है त, हुन्छ?
ए हुन्छ।
रेडी? ओके, सो म चाहिँ रोड सोबाट हो, म तपाईँलाई यस्तो केही जेनरल क्वेसन्सहरू सोध्छु अनि सकिदिनु होला, नसकेसम्म केही हुँदैन, रमाइलो हुन्छ है। ओके, मेरो फर्स्ट क्वेसन छ, नेपालमा चाहिँ नि वर्ल्डको 8वटा हाइएस्ट पिकहरू छ होइन, so can you name them? 8वटा।
सबै त सक्दिनँ होला।
ट्राई गर्नुहोस्, कमन ट्राई, म नि हेल्प गर्छु।
सगरमाथा, कञ्चनजङ्घा, माछापुच्छ्रे, मनास्लु, लोत्से, धौलागिरी, माछापुच्छ्रे भन्ने थिएँ।
माछापुच्छ्रे भन्नुसँग भयो।
यति हो मलाई आएको अहिले।
खै आउँदैन होला।
नाम त सुन्नु भयो होला, एक दुईवटा हिमालको नाम त सुन्नुभयो होला नि।
गौरीशङ्कर।
ल अरू?
अरू खै अरू त थाहा छैन।
नामै सुन्नु भएको छैन हिमालको, बिर्सनु भयो होला। अन्नपूर्ण छ, लोत्से छ, कतिवटा छ नि। विश्वको हाइएस्ट 8वटा पिक चाहिँ नेपालमा छ है। So can you name them? अब एउटा फर्स्ट त हामी सबैलाई थाहा नै छ, हाम्रो सगरमाथा भइहाल्यो होइन, अब अरू 7वटा चाहिँ कुन कुन होला? गेस गर्नुहोस् न।
सातवटा थाहा छैन। Annapurna, I think Ganesh, not.
के छ नि गेस गर्नु न, रङ हो या राइट पछि भनौँला।
थाहा भएन है, तर हिमालहरूको नाम चाहिँ भन्छु म।
ओके, हिमालहरूको नाम भन्नुहोस् ल।
जुगल हिमाल, गणेश हिमाल भइहाल्यो, अनि त्यसपछि थाहा भएन।
अहिले अन the spot चाहिँ आएन होइन त?
हजुर।
अब छ अन्नपूर्ण छ, मनास्लु छ, मकालु, लोत्से, चोयु, धौलागिरी, ओ लास्ट पाएन।
मनास। धेरै छ।
के छैन, जस्ट अलिकति भयो भने रिमाइन्ड त भयो नि होइन। एउटा त हामीलाई थाहा छँदैछ, अब बाँकी सातवटा चाहिँ कुन हो?
माउन्ट एभरेस्ट,
माछापुच्छ्रे, अन्नपूर्ण,
अन्नपूर्ण, के भन्छ मकालु वरुणहरू,
त्यही हो।
ल हिमालको नाम थाहा भएको चाहिँ भन्नुहोस् त ल।
गणेश हिमाल, के अरे, त्यसपछि माउन्ट एभरेस्ट, अन्नपूर्ण, लाङटाङ, माछापुच्छ्रे,
लाङटाङ, के भन्छ त्यो, मकालु वरुण,
मकालु वरुण, गौरी शङ्कर।
अब यसमध्ये आइरहेछ एन्सर, फटफट आइरहेछ नि।
त्यो बिस्तारै बिस्तारै आउँछ नि।
तर यसमध्ये सातवटामा चाहिँ कुन कुन पर्छ भन्दा अन्नपूर्ण, कञ्चनजङ्घा,
कञ्चनजङ्घा, कञ्चनजङ्घा,
कञ्चनजङ्घा, त्यही
अन्नपूर्ण, मनास्लु, चोयु, लोत्से होइन त, मकालु, मनास्लु, त्यति है त, सातवटा भइहाल्यो।
चोयु लोत्से,
सो माछापुच्छ्रे चाहिँ पर्दैन, मकालु र मनास्लु चाहिँ छ है। ओके, सो तपाईँले एटलिस्ट ट्राई त गर्नुभयो होइन। ओके, सो हाम्रो नेबरिङ कन्ट्री इन्डियाको नेसनल फ्लावर कुन होला?
I don't know.
त्यो त हो, नेपालको?
नेपालको मात्रै थाहा छ।
नेपालको लाली गुराँस।
लाली गुराँस,
अनि इन्डियाको पनि एकदम सजिलो छ, हामीले प्रायः जसो हुन्छ नि सुनिरहेकै हुन्छ होइन। हाम्रो नेबरिङ कन्ट्री इन्डियाको नेसनल फ्लावर कुन होला? अब गेस गरेर, यति धेरै फुलहरू छन्, कमन, यति धेरै फुलहरू छन्।
लाली गुराँस होला।
अनि नेपालको चाहिँ कुन हो नि? इन्डियाको लाली गुराँस भए, नेपालको त लाली गुराँस हो, इन्डियाको हाम्रो नेबरिङ कन्ट्री।
इन्डियाको? इन्डियाको खै त्यो पनि थाहा भएन।
ल एक दुईवटा फुलको नाम त भनिदिनुहोस् मलाई, एक दुईवटा फुल,
फुलको नामै आउँदैन।
फुलको नाम नि आउँदैन। म क्लु दिन्छु, प्रायः जसो चाहिँ अब शिव भगवान्लाई नै एकदम मनपर्छ भनिन्छ, अनि पोखरीको बिचमा फुल छ, कमल, यस लोटस होइन त।
कमलको फुल, लोटस।
नेसनल एनिमल चाहिँ कुन होला?
नेपालको I don't know, no idea.
नै इन्डियाको। No idea? Okay, के छैन, हुन त अब हामी त आफ्नो कन्ट्रीको बारेमा थाहा पाउनु पर्ने, त्यही पनि यो नेबरिङ कन्ट्रीको बारेमा यस्तो जेनरल नलेज त अब अलिकति चाहिन्छ कि भनेर सोधा हो होइन। So national flower of India, हाम्रो neighbouring country
हजुर।
Lotus, maybe lotus.
इन्डियाको national flower
Maybe तपाईँको एन्सर मेबी शिरीषको फुल,
खोइ रोज होला सायद।
रोज। रोज र लोटस कुन सही हो त?
भन्नु न हजुर।
Lotus, lotus.
Lotus, lotus,
अब लोटस भनिहाल्यो।
Lotus. Lotus is the correct answer है। नेबरिङ कन्ट्री इन्डियाको नेसनल फ्लावर कुन हो?
लोटस।
वा वा वा, अब फ्लावर त भइहाल्यो, एनिमल चाहिँ कुन होला?
tiger, tiger.
इन्डियाको Bengal tiger.
यो त थाहा रहेछ। Okay, Bengal tiger is correct answer. अब हेल्थतर्फ जाउँ। हाम्रो शरीरको कुन चाहिँ भागमा ब्लड सप्लाई हुँदैन?
कुन चाहिँ भागमा?
इयरको पिन्नामा मेबी,
नो।
नेलमा हुँदैन।
नेलमा।
अब म चाहिँ नि हेल्थतर्फ लाग्छु। हाम्रो बडीको कुन चाहिँ पार्टमा ब्लड सप्लाई हुँदैन?
ब्लड सप्लाई हुँदैन।
यस,
नेल,
सबै नेलै भन्छन् त। ल अर्को क्लु है त, त्यो भाग चाहिँ, त्यो अङ्ग चाहिँ हुन्छ नि जन्मदेखि मृत्युसम्म सेम साइजको हुन्छ, बढ्दैन।
आँखा,
आँखा त हो, आँखाको कुन भाग?
आँखाको नानी,
आइरहेछ एन्सर, कम अन।
आँखाको नानी
अब नानी त नानी, अब नानी त कुन नानी? जस्तो अब रेटिना हुन्छ, कोर्निया हुन्छ, आइरिस हुन्छ होइन, सो त्यसमा कुन होला?
थाहा भएन।
Retina, it's cornea. Cornea चाहिँ हो। त्यही भएर चाहिँ बच्चाहरूको आँखा चाहिँ नि हामी हेर्दाखेरि चाहिँ ठुलो हुन्छ नि होइन, अनि हामी त जब ग्रो हुँदै जान्छ सेम साइजको हुन्छ अरे कि, त्यो रिजन चाहिँ अरे है।
कोर्निया।
र एउटा अङ्गको नाम त लिनुहोस् हाम्रो शरीरको, कुन चाहिँ? गेस गर्नुहोस् न, मिले मिल्छ नमिले मिल्दैन नि। गेसको एन्सर ल।
ब्लड ऊ हुने चाहिँ
सप्लाई नहुने कुन चाहिँ होला?
खै थाहै भएन मलाई।
एटलिस्ट गेस त गर्नुहोस् न, नाक हुनसक्छ, मुख हुनसक्छ, के के हुनसक्छ सक्छ नि, गेस गर्नुहोस् न।
ल म अर्को क्लु दिन्छु, त्यो भाग चाहिँ नि तपाईँको जन्मदेखि, मैले फेरि एन्सर भनिहाल्नुहुन्छ कि क्लु दियो भने, जन्मदेखि मृत्युसम्म सेम साइजको हुन्छ।
आँखा।
आँखाको त्यो पिपिल, कालो
आँखाको कुन?
भित्रको भागलाई के भन्छ?
पुपिल भन्छ।
होइन, अर्को चाहिँ हो।
कोर्निया। के के छ पार्ट?
रेटिना।
के छ?
Cornea is correct answer. कोर्नियामा चाहिँ ब्लड सप्लाई हुँदैन र अर्को फ्याक्ट चाहिँ त्यही भएर चाहिँ नि बच्चाहरूको आँखा चाहिँ हामी ठुलो देख्छौँ, ताकि चाहिँ पछि गएर चाहिँ त्यो रिजन मानिएको हो होइन, ताकि के भन्छ ठुलो भएपछि सेम साइजको हुन्छ होइन। हाम्रो शरीरको कुन चाहिँ पार्टमा ब्लड सप्लाई हुँदैन?
हाम्रो नेल होला।
अनि त्यो पार्ट चाहिँ जन्मेदेखि मृत्युसम्म सेम साइजको हुन्छ, बढ्दैन।
आँखा।
आँखाको कुन भाग?
रेटिना हो र? कोर्निया।
अलरेडी नभएपछि कोर्निया र अर्को त जान्छ नि होइन। कोर्निया चाहिँ you're correct. Just के भन्छ ट्राई गर्दा गर्दा तपाईँले एन्सर मिलाउनु भएको छ। अब अर्को क्वेसन छ, सबभन्दा स्मलेस्ट बोन कहाँ पाइन्छ हाम्रो बडीमा?
Smallest bone.
Guess. कहाँ हुन्छ होला, कहाँ हुन्छ होला, यत्रो यत्रो जिउमा कहाँ हुन्छ होला? गेस, एउटा गेस, तपाईँको एन्सर के होला? गेस।
टङमा त हुँदैन होला, टङमा त हुँदै हुँदैन होइन? I don't know.
मैले क्लु दिएँ भन्दा भनिहाल्नुहुन्छ कि फेरि? क्लु दिउँ?
Clue दिउँ।
ओके, क्लु चाहिँ नि हाम्रो त्यो चाहिँ नि हाम्रो फाइभवटा सेन्स अर्गनमा पर्छ। फाइभवटा सेन्स अर्गन भन्नुहोस् त।
Nose, mouth, means tongue, and then skin, ear, and last one is eye.
Yes. आँखा, आइज, नोज, यो भयो, स्किन भयो नि त।
Skin.
So त्यसमा पर्छ, त्यसमा कुन होला तपाईँको फाइनल गेस? त्यसमा एन्सर भन्नुहुन्छ ल।
Ear, I maybe.
मिलाउनु भयो त्यसै।
Ear.
एयरको पनि मिडल एयरमा हाम्रो चाहिँ एयरको पनि तिनवटा भाग हुन्छ होइन, आउटर एयर, मिडल एयर र इनर एयर हुन्छ। त्यो चाहिँ नि मिडल एयरमा पाउँछ। Okay, Smallest bone कहाँ पाइन्छ?
Okay. Smallest bone.
इयरमा।
एयरमा कुन भागमा पाइन्छ? तिनवटा भाग हुन्छ, outer ear, middle ear, inner ear.
पिन्नामा के
पिन्नामा?
होइन,
भन।
पिन्ना त आउटर एयरमै पऱ्यो नि।
मिडलमा पाइन्छ, मिडलमा पर्छ।
करेक्ट, मिडल एयरमा। सो अब अर्को एउटा गाउँखाने कथा सोध्छु है त। बाहिर हड्डी, हड्डीभित्र मासु र मासुभित्र आँसु, के होला?
बाहिर हड्डी।
हड्डीभित्र मासु, मासुभित्र आँसु, के होला?
नरिवल हो र?
हो र?
अनि हड्डी हुन्छ, अनि भित्र त्यो खानेवाला इन्डोस्पर्म, अनि भित्र रस पनि हुन्छ नि त।
हो र, हो र? स्योर, लकी एज हो भने कस्तो फ्याट फ्याट एन्सर दिएको कि तपाईँलाई त, वा एकदम ट्यालेन्टेड हुनुहुन्छ जस्तो हो। टप स्टुडेन्ट हो क्लासको।
त्यस्तो त लाग्दैन भन्ने क्या।
जो जेनरल नलेज चाहिँ राम्रो रहेछ है। गाउँखाने कथा सोध्छु है त। बाहिर हड्डी भित्र मासु, मासुभित्र आँसु, के होला?
त्यो चाहिँ अम्बा हो कि?
त्यस्तै हो, फलफुल, ल फलफुलै हो, खानेकुरा नै हो। बाहिर हड्डी भित्र मासु, मासुभित्र आँसु, के होला? ल एउटा अम्बा गेस गर्नुभयो। अब अर्को ल म एउटा क्लु दिन्छु है त। बाहिरको एकदम हार्ड हुन्छ, त्यसलाई फुटाउनै पर्छ हामीले, त्यसलाई नफुटाइकन चाहिँ खान मिल्दैन। यत्रो क्लु दिइसकेँ यार।
अनार हो कि?
अनारको कहाँ साह्रो हुन्छ त, त्यो छोडाउने पो त बोक्रा, त्यसलाई काट्नु त पर्छ, त्यही पनि फुटाउनु नै पर्छ। ल अर्को एउटा क्लु, प्रायः जसो मन्दिरमा फुटाइन्छ, चढाइन्छ।
ए नरिवल।
थाहा छ त एन्सर, अलिकति क्लुहरू दिँदाखेरि थाहा रहेछ होइन। हड्डीभित्र मासु, मासुभित्र आँसु, के होला?
हड्डीभित्र मासु, नरिवल।
मासु यस्तो इजी थियो। हड्डी, हड्डीभित्र मासु, मासुभित्र आँसु, के होला?
ओके, नरिवल।
एकछिन सस्पेन्स लिन सक्नु भएन, भनिहाल्नुपर्छ, साथीलाई दिनुपर्छ नि ट्राई गर्ने एकछिन। ए होइन होइन, रङ हो ल, रङ हो रे ल। कुन हो एन्सर?
लप्सी।
लप्सी?
लप्सी र नरिवल बाहेक अरू थाहा भएन मलाई।
लप्सी होइन, लप्सीको किनकि बाहिरको त सफ्ट हुन्छ नि त।
बाहिर खोक्रो, भित्र खानेकुरा, अनि भित्र के?
अह, भित्र आँसु।
हड्डीभित्र मासु, मासुभित्र आँसु, नरिवल। त्यही त नरिवल। कन्फ्युज गराएको नि, कन्फ्युज पनि गराउनु दिनु भएन मलाई एकछिन नि। बेस्ट फ्रेन्ड हो, त्यो हेल्प गर्नुभएको। So sweet, so sweet. Okay दर्शकवृन्द, मैले सोधेको पहिलो प्रश्न थियो 8वटा हाइएस्ट पिक विश्वको जुन चाहिँ नेपालमा छ र त्यसको सही उत्तर हो Annapurna, Kanchenjunga, Manaslu, Makalu, Dhaulagiri, Lhotse, Cho Oyu and of course Sagarmatha. Yes, यो हो सही उत्तर। अब कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। See you right after this short break. ब्रेकपछि पुनः स्वागत छ र दर्शकवृन्द, म अहिले टियु गेटभन्दा अलिकति अगाडि तिनकुने भन्ने ठाउँमा छु र यहाँबाट चाहिँ तपाईँ बाटोहरू छुट्टिन्छ। यतापट्टि जानुभयो भने चाहिँ किर्तिपुर जानुहुन्छ र अर्को यतापट्टि जानुभयो भने चाहिँ तपाईँहरू टियु युनिभर्सिटीतर्फ जानुहुन्छ है। र मेरो साइडमा चाहिँ अहिले दुईजना दिदीहरू हुनुहुन्छ, राम दिदीहरू हुनुहुन्छ। आउनुहोस्, मसँग कुराकानी गरौँ। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम गीता चन्द।
हजुरको?
नमस्ते, मेरो नाम अनु भट्ट।
अनु भट्ट। अनि कता बस्नुहुन्छ?
हामी चाहिँ यहीँ किर्तिपुर हो।
किर्तिपुर बस्नुहुन्छ। सो अहिले त किर्तिपुर एकदम ब्युटिफुल भइरहेछ, सिरिसको फुलहरू फुलिरहेछ होइन, कस्तो एकदम रमणीय वातावरण भइरहेछ होइन? तपाईँहरूलाई कस्तो रमाइलो लागिरहेछ?
हजुर हजुर, रमाइलो हुन्छ यो मौसममा चाहिँ होस्, खै नयाँ नयाँ उमङ्गहरू आइरहेको हुन्छ सबै। त्यो हुन्छ नि, चैतमा चैतहरूको हावाहुरी बिस्तारै गइरहेको हुन्छ अनि नयाँ पालुवाहरू आइरहेको हुन्छ, राम्रै लागिरहेको हुन्छ।
जस पानी परेको मौसममा पनि झन् हरियाली झन् कस्तो राम्रो देखिन्छ होइन? तपाईँलाई रमाइलो लागिरहेछ?
हजुर हजुर, एकदमै रमाइलो।
सो गाइज, म अहिले किर्तिपुरको famous cafe and of course one of my favourite cafe Alice क्याफेमा छु। यो क्याफेलाई चाहिँ चौतारी क्याफे पनि भनिन्छ र यो क्याफे चाहिँ नि तपाईँ टियु गेटबाट अलिकति अगाडि आएर किर्तिपुर गेटभन्दा अलिकति ठ्याक्क अगाडि नै छ है। सो तपाईँले किर्तिपुर आउँदाखेरि चाहिँ यो क्याफेमा एक्चुली आउनु नै होला। र म चाहिँ अहिले यहाँको अनर, यो क्याफेको अनरसँग बसिरहेको छु। आउनुहोस्, मसँग कुराकानी गरौँ। नमस्ते दाइ, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम चन्द्रप्रकाश महर्जन।
ओके, सो हजुर किर्तिपुरमा बस्नुहुन्छ होइन?
हजुर, मेरो घर पुरानो घर किर्तिपुरमै हो।
अनि यो एलिस क्याफे होइन, यो कसरी स्टार्ट भयो त, कसरी सोच्नु भयो त खोल्ने?
म एक्चुली 14 वर्ष बाहिर बसेर आएको, अनि अब चाहिँ नेपालमा गएर केही गरौँ भनेर फर्केर आएको।
हजुर।
अनि पहिला अलिकति बजार बुझेर हेर्दाखेरि यहाँ कुनै पनि क्याफेहरू जहाँ फ्रेस बेकिङ, जहाँ तात्तातै छ नि ब्रेड बनाएर चिया खाने ठाउँ कहीँ पनि थिएन यहाँ किर्तिपुरमा।
हजुर।
त्यही सोचाइमा मैले कुनै पनि कस्टमरलाई फ्रेस फ्रेस बेकिङ प्रडक्टहरू चिया कफी खाँदाखेरि यसो साथीभाइहरू मिलेर खाँदाखेरि होस् भनेर त्यही विचारले सुरु गरेको थिएँ।
सो कति वर्ष जति भयो हजुर खोल्नु भएको?
अहिले 5 वर्ष हुनै लाग्यो।
5 वर्ष हुन लाग्यो।
हजुर।
सायद यो पनि वान अफ the reason होला, किनकि तातो तातो खानेकुरा पाउँछ होइन, भेराइटी पनि छ, त्यही भएर पनि मान्छेहरू धेरै एट्र्याक्ट हुन्छ। अहिले त अझ थोरै चाहिँ साँझमा चाहिँ तपाईँहरू यहाँ आउनुभयो भने कुर्सी नपाउनु होला, त्यही पनि यहाँको हस्पिटालिटी एकदम राम्रो छ। दाइले तपाईँलाई जसरी भए पनि चेयरहरू चाहिँ मिलाइदिनुहुन्छ। हामी पनि यो ह्याङआउट गर्ने प्लेसै हो। साथीसँग किर्तिपुर आउँदाखेरि चाहिँ अब जस्तै आउँदाखेरि चाहिँ अब फेभरेट डेस्टिनेसन भनेको एलिस क्याफे हो होइन। अब यहाँको फुडहरूको बारेमा कुरा गरौँ होइन, एकदम तातो पनि छ, चिसो पनि छ, अनि एउटा कोको बन भयो, धेरै आइटमहरू छ होइन। यो प्रायः जसो बाहिरकै फुड आइटम हो कि?
यो हाम्रो बनाना लोफ, यो ब्रेड पुडिङ अनि ब्राउनिज भयो, यो इन्टरनेसनल हो। तर हाम्रो कुनै स्पेनिस ब्रेडहरू पनि छ, जसलाई पान्डी कोको भन्छ, जसलाई स्पेनिस रोल भन्छ। हामी अलिकति नाउँ मोडिफाई गरेर कोको बन, स्विट रोल राखेका छौँ। अनि मेन चाहिँ हाम्रो बर्गर नै स्पेसल बर्गर छ हाम्रो crispy fry chicken burger, जो हाम्रो कस्टमरहरू धेरै फेभरेट, धेरै मिठो मानेर खान्छ।
Crispy and crunchy.
सस पनि हाम्रो होम प्रडक्ट नै हो। अनि सलाद यिनीहरू आफ्नै करेसा बारीको हो। त्यही कारणले सायद
अनि सबभन्दा राम्रो कुरा चाहिँ तातो तातो खाना पनि पाइन्छ, प्लस तपाईँको प्राइस पनि एकदम रिजनेबल छ।
रिजनेबल।
यस, एकदम भेराइटी पनि टेस्ट गर्नु पाइन्छ, प्लस एकदम रिजनेबल प्राइस पनि छ। यहाँ आएपछि तपाईँले जस्ट पैसाको चाहिँ धेरै टेन्सन लिनु पर्दैन। ओके, सो अब हाम्रो मेन प्रायोरिटी भनेको कस्टमर हो होइन। सो कस्टमरको हेल्थलाई ध्यान दिएर चाहिँ नि फुडहरू कस्तो हाइजेनिक होइन, कस्तो तरिकाले गर्नुहुन्छ?
हजुर।
अब क्याफेमा धेरै बासीहरू पनि हुन्छ होइन।
म हजुर हजुर हजुर, हाम्रो प्रडक्टहरू सबै म आफ्नै बच्चाहरूलाई बनाएको, घरमा बनाएको जस्तै ध्यानमा राखेर कस्टमरहरूलाई पनि त्यही खाना बनाउँछु।
ताकि मेरो कस्टमरमा आएपछि के उनीहरूलाई पेट नदुखोस्, कुनै पनि अरू फुड पोइजन नहोस्। अनि म पहिले पनि फुड हाइजिन सम्बन्धी धेरै ट्रेनिङहरू लिइसकेँ बाहिर, त्यही कारणले मलाई कसरी मेन्टेन गर्नुपर्छ आफ्नो किचन थाहा छ।
हजुर,
अनि जे होस् अहिलेसम्म त्यस्तो कुनै कम्प्लेन आएको पनि छैन।
आएको छैन। Just customer sales come first.
अनि म पछिसम्म पनि, हजुर, पछिसम्म पनि यस्तै नै म दिइरहन्छु।
यो चाहिँ सही छ। तपाईँले यस्तो जेनरल क्वेसनहरू सोध्छु है।
Thank you. हजुर।
ओके, त्यो जेनरल क्वेसन चाहिँ कतिको आउँछ है त? नेपालमा होइन 8वटा हाइएस्ट पिक्स वर्ल्डको नेपालमा छ होइन, can you name them?
Sagarmatha,
Sagarmatha त सबैलाई आउँछ, बच्चा बच्चालाई आउँछ। 7वटा।
अन्नपूर्ण, गणेश हिमाल, लामटाङ, आमादब्लम,
मैले नसुना सुना माउन्टेनको नाम भन्नुभयो।
गौरीशङ्कर, कञ्चनजङ्घा, थाहा भएन।
थाहा भएन। ओके, कञ्चनजङ्घा र अन्नपूर्ण त्यो चाहिँ मिल्यो, सगरमाथा पनि मिल्यो, अरू चाहिँ अलिक मिलेन किनकि मनास्लु, मकालु, लोत्से, चोयु, धौलागिरी तिनीहरू हो होइन।
ए ए
सो के छैन, 7वटा कुन होला?
ठ्याक्कै त आएन। कञ्चनजङ्घा भयो, अनि मनास्लु भयो, अनि अपिसैपाल भयो,
भन्नुहोस् न, भन्नु।
अनि
जुगल हिमाल भयो।
जुगल हिमाल, अरू
अनि गौरीशङ्कर हिमाल भयो। त्योभन्दा अलि अरू के के हुन्छ खोइ ठ्याक्कै आएन हो।
धेरै छन्, अन्नपूर्ण, कञ्चनजङ्घा, मनास्लु, मकालु, चोयु, लोत्से, धौलागिरी।
हजुर, मना हो भनेको टाइममा आउँदै आउँदैन।
सो फिलिपिन्सको नेसनल फ्लावर कुन हो? And I'm asking this question because उहाँको वाइफ चाहिँ फिलिपिनबाट हो। सो यो क्वेसन चाहिँ तपाईँलाई थाहा हुनै पर्छ। अलिकति गाह्रो वर्ड छ I think. के होला फिलिपिन्सको नेसनल फ्लावर? भाउजूले कुट्नु होला है फेरि थाहा भएन भने।
यो अर्किड जस्तो लाग्यो।
नो,
सरी, थाहा भएन।
एटलिस्ट गेस।
बुलाक्लाक, सरी, थाहा भएन, सरी।
थाहा भएन। भाउजूले गरेर सोध्नु है त। मैले भन्छु स्याम्पागुइता ज्यास्मिन जस्तो लाग्यो। ज्यास्मिन हो तर ज्यास्मिनको स्याम्पागोएता ज्यास्मिन, फिलिपिन ज्यास्मिन पनि भन्दो रहेछ यसलाई होइन।
सम्पागोएता, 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 सम्पागोएता।
Okay, so national animal of India?
हात्ती, एलिफेन्ट हुन्छ।
हात्ती। तपाईँको
थाहा भएन मलाई त।
गेस गर्नुहोस् न ल, उहाँलाई हात्ती गेस गर्नुभयो तपाईँले?
थाहा भएन।
खोइ
एटलिस्ट गेस गर्ने, धेरै एनिमलहरू छ।
काँडे झाँक्री त यतैको हो।
के भन्ने, गैँडा।
अब तपाईँलाई के क्लु दिउँ? क्लु दिउँ कि नदिउँ?
दिनु न।
दिनु न।
अब हिन्दीमा शेर भन्छ नि,
ए सिंह।
मतलब सिंह पनि होइन, शेर भने सिंह होला,
सिंह,
टाइगर।
टाइगर, यस बाघ होइन।
टाइगर, बाघ,
अब बेङ्गल टाइगर हो, टाइगर मात्रै होइन, बेङ्गल टाइगर चाहिँ त्यहाँको नेसनल एनिमल हो है। सो अर्को अब हेल्थ रिलेटेड सोध्छु है त, हाम्रो शरीरको कुन चाहिँ भागमा ब्लड सप्लाई हुँदैन?
माइन्ड यो हो होइन?
ब्लड,
कहाँ ब्लड सप्लाई भएन भने त कसरी चल्छ नि?
खै थाहा भएन, के होला त?
र त्यो भाग चाहिँ जन्मदेखि मृत्युसम्म उत्रै हुन्छ, बढ्दैन।
आँखा।
फोक्सो, लेन्थ, लेन्थ या मुटुमा त जान्छ।
फोक्सो?
मुटुमा त मेनै भइहाल्यो।
ब्लड सप्लाई हुने हार्टबाट हो।
ओ अनि मुटु त मेनै भयो त। आई,
आँखाको कुन भाग?
आईको नानी हुन्छ।
लेन्स। त्यही त, आँखाको कुन त्यो नाम चाहिँ के होला?
आई हो, आईको भित्री भाग नानी भाग भन्छ नि हाम्रो नानी।
जस्तो अब रेटिना हुन्छ, आइरिस हुन्छ, कोर्निया हुन्छ होइन, त्यसमध्ये कुन होला?
त्यति डिपली त आएन, तर आई त हो भन्न।
कोर्निया हो है त, आँखाको पनि कोर्निया भएको छ नि।
ए सरी।
तपाईँको चाहिँ त्यही भएर चाहिँ बच्चाहरूको आँखा चाहिँ ठुलो हुन्छ अरे, ताकि चाहिँ तपाईँ ठुलो भएपछि चाहिँ हाम्रो आँखा सेम हुन जान्छ नि त होइन। त्यही भएर चाहिँ बच्चाहरूको आँखा चाहिँ हेर्दा हामीले ठुलो देख्छौँ नि त, ताकि चाहिँ अब हाम्रो हाइटको भएपछि चाहिँ नि आँखा त सेम हुन्छ, बढ्दैन नि त, त्यही भएर हो। अब म एउटा गाउँखाने कथा सोध्छु है, हड्डीभित्र मासु, मासुभित्र आँसु, के होला?
हड्डीभित्र मासु, गाग्री।
हड्डीभित्र मासु।
मिलेन।
गाग्री मासु, गाग्री त हड्डीभित्र मासु, आँसु।
हड्डीभित्र मासु, मासुभित्र आँसु। वाह,
हड्डीभित्र मासु, मासुभित्र आँसु।
खोइ एक्ज्याक्ट आएन।
गेस गर्नु ल, म क्लु दिन्छु ल। खानेकुरा हो।
हड्डीभित्र मासु।
रसभरी।
कहाँ हड्डी खोइ त?
ओखर।
ए आँसु खै त।
ओखरको आँसु खोइ त?
अझ आँसु खै त, मासु त हुन्छ, आँसु त हुन्न।
ल है त, मन्दिरमा
नरिवल।
भाकल गर्दाखेरि प्रायः सब मन्दिरमा चढाइन्छ, जे गर्दा पनि चढाइन्छ नि, नरिवल हड्डी हुन्छ, फुटाउनै पर्यो, मासु भयो आँसु, सजिलो थियो होइन? सो म तपाईँलाई टङ ट्विस्टर दिन्छु है त, कतिको छिटो, दुईजना कति छिटो भन्न सक्नुहुन्छ है त। Red lorry yellow lorry, red lorry yellow lorry, red lorry yellow lorry, red lorry yellow lorry, छिटो छिटो rap गरिदिने है त।
Red lorry yellow lorry, red lorry yellow lorry,
ल अब
एक minute. Lorry yellow lorry red lorry yellow lorry red lorry yellow lorry red lorry yellow lorry red lorry yellow lorry.
आमा नि त। ओके तपाईँको
red lorry yellow lorry.
पालि।
Lorry है
लरी, LORRY, red lorry.
भन्ने होइन पछि।
धन्न कोही त छ यार के
Red lorry yellow lorry, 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 red lorry yellow lorry.
Red lorry yellow lorry, red lorry yellow lorry, red lorry yellow lorry, red lorry yellow lorry, red lorry yellow lorry.
Slow भयो कि, हल्का पनि ऱ्याप हान्दिनँ नि त। ल अब
Red lorry yellow lorry, red lorry.
ल ल
Red lorry yellow lorry, red lorry.
Red lorry yellow lorry lorry red lorry yellow lorry red lorry yellow lorry red lorry yellow lorry red lorry. Okay.
रोरी रोरी हुन्छ है।
Roly roly.
नुनिलो नुन निलिँदै ननिलिने, पाँचचोटि छिटो भन्नुपर्छ है त। नुनिलो नुन निलिँदै ननिलिने, नुनिलो नुन निलिँदै ननिलिने, नुनिलो नुन निलिँदै ननिलिने, यसरी पाँचचोटि भन्नुपर्छ।
नुनिलो नुन निलिँदै नुनिलो नुन निलिँदै नलिने, नुनिलो नुन निलिँदै नलिने, नुनिलो नुन लिने भएन है,
निलिँदै ननिलिने।
ननिल
नलिने।
ओके तपाईँको पालि अब।
है, ट्राई गर्छु ल।
तपाईँ ट्राई गर्नु, फेरि ट्राई गर्नु है त दुईजनासँगै। ल बिस्तारै।
नुनिलो नुन निलिँदै ननिलिने, नुनिलो नुन निलिँदै ननिलिने, नुनिलो नुन निलिँदै ननिलिने, के भन्नु?
निलिँदै ननिलिने। ल अब त छुट्टिनुभन्दा अगाडि के गरेर छुट्टिने हाम्रो एउटा ऊ छ होइन, अब के गरेर छुट्टिनुहुन्छ त? गाना गाउनुहुन्छ कि डान्स गर्नुहुन्छ कि चुटकिला भन्नुहुन्छ कि? Come on, 2 lines, 2 lines. तपाईँ त राम्रो गाना गाउनुहुन्छ जस्तो।
धेरै धेरै आउँछ मनमा तिता मिठा झझल्कोहरू, सधैँ सधैँ गीत बनेर, कहिले काहीँ शीत बनेर, कहिले तिम्रै धड्कन बनेर, कहिले तेरै मिठो याद बनेर।
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु अझ धेरै टाढा, मेरो दिल छ पोखरामा।
हो, तपाईँको दिल पोखरामै हो? ओके,
गाजलुती ठुला ठुला आँखा तिर बनी बस्यो यो दिलैमा। Okay, thank you.
तपाईँले पनि गाजल लाउनु भएको ठुल्ठुलो आँखा हुँदै होला। रेडी ल।
जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म, सागरको मोती ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म, म त सत्य कुरा गर्छु, म त तिम्रै लागि मर्छु। हो।
कसको लागि डेडिकेटेड हो यो? एकदम रोमान्टिक रोमान्टिक गाना चाहिँ सुन्नुहुन्छ। ओके, त्यसो भए मेक 5 फनी फेसेस क्यामेरामा हेरेर। ओके, 1 2, अब आँखा चिप्टो पार्नु पनि।
अब के गर्ने?
That is cute हो कि पर्छ ल। अब एउटा नाक थिच्छु।
अब के गर्ने रहेछ?
Thank you, thank you for being so sporty है, thank you so much. So thank you so much हामीसँग बोलिदिनु भएकोमा, thank you.
Thank you. हजुरहरूलाई पनि धन्यवाद।
Okay, thank you दाइ हामीसँग बोलिदिनु भएकोमा, हामी भेट्दै गरौँला।
धन्यवाद। धन्यवाद।
Thank you. Beat the heat with Ellis Cafe special lemonade. So गर्मी मौसम छ, एकदम गर्मी छ होइन, सो त्यसमा चाहिँ चिसो खानुको मजा नै छुट्टै हुन्छ र अझ यहाँ एलिस क्याफेको लेमोनेड त अझ it's very tasty. So तपाईँहरू पनि यता आउनुभयो भने चाहिँ यहाँको भेराइटीहरू ट्राई गर्नुहोला। आजको एपिसोड यहाँहरूलाई कस्तो लाग्यो सुझाव सल्लाह दिँदै गर्नुहोला र हेर्दै गर्नुहोला Health Television. Till then take care, bye bye.